सो अलराइट गाइज है, तपाईँको चाहिँ अहिले यो जोरपोखरी है।
राम्रो हुन्छ नि त।
So all right guys, all right. र आज चाहिँ हाम्रो कताको टुर अरे? दार्जिलिङ टुर होइन, र आज हाम्रो दार्जिलिङ टुर सुरु भएको छ है। अनि अहिले चाहिँ हामी on the way to Darjeeling है। यो चाहिँ तपाईँको हामी लाइक इन्डिया छिरिसक्यो क्या, अहिले चाहिँ हामी दार्जिलिङ जाँदैछ है, दार्जिलिङको बाटो छौँ यो। यस यहाँको ठाउँ चाहिँ अलिक मौसम पनि चिसो चिसो रहेछ क्या यहाँ चाहिँ, त्यो गाइज है। अनि सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine है। So this your boy Wangchen, the rider from Eastern Nepal है। अनि फेरि तपाईँहरूको लागि आज नयाँ भ्लग लिएर आएको छु है। So next day next vlog guys है। अनि यदि तपाईँहरू चाहिँ दार्जिलिङ आउनु चाहनुहुन्छ भने अलिकति वार्म क्लोथ्स लगाएर आउनुहोस् क्या। जस्ट तपाईँको यहाँको वेदर चाहिँ जाडो जाडो रहेछ क्या। अनि घाम लाग्नु चाहिँ लागिरहेको छ, तर पनि यहाँको चिसो वेदर चाहिँ त्यो अलिक हिल एरिया परेर हो क्या, जाडो जाडो छ है। अनि त्यो अनि हामीसँग चाहिँ आज कतिजना छ? 1, 2, 3, 4, 5, 6, 8जना, 8जना छ मेरो भाइ बहिनीहरू हो क्या। आज चाहिँ हामी कजन्सहरू चाहिँ हुन्छ नि दार्जिलिङमा चाहिँ सधैँ एउटा मेमोरिज क्रिएट गर्ने क्या, गएर रमाइलो गर्ने है त्यो गाई चाहिँ। अनि हेर्नु सक्नुहुन्छ दार्जिलिङको। तपाईँको चाहिँ अहिले यो जोरपोखरी है, हामी चाहिँ जोरपोखरी आइपुगिसकेको छौँ है। अनि तपाईँको यहाँ चाहिँ तपाईँको मन्दिर पनि छ नि त। अनि यहाँ हेर्नु सक्नुहुन्छ है, यहाँनिर नाग मन्दिर। अनि तपाईँको चाहिँ यो पनि एउटा हुन्छ नि दार्जिलिङको हुन्छ नि एउटा one of the tourism area हो क्या तपाईँको, टु भिजिट। राम्रो ठाउँ छ यो यहाँनिर है। अनि यो ठाउँ चाहिँ म पहिला आएको थिएँ क्या, अनि यसको भ्लग बनाएको थिइनँ नि त। अनि आज चाहिँ एउटा मिठो भ्लग हानिदिनु भनेर। अनि हाम्रो चाहिँ तपाईँको अहिले यो इन्टरनेसनल टुर जस्तो भइरहेको छ नि त है। लाइक हाम्रो छिमेकी हो क्या दार्जिलिङ भने चाहिँ हाम्रो तपाईँको धेरै टाढो पनि होइन, हाम्रो नेपालदेखि अलिक नजिकै पर्छ क्या, छिमेकी पर्छ नि त। अनि यो चाहिँ तपाईँको लाइक पहिला नेपाली हो क्या, अनि पछि त्यो ब्रिटिसहरूले यताउता हुन्छ नि तपाईँको पहिला के वार हुँदाखेरि ब्रिटिसले चाहिँ तपाईँको लाइक कतिमा हौ मैले त्यो थाहा थिएँ क्या, लाइक त्यही 1860 भयो कि त्यस्तो समथिङ, त्यो बेला चाहिँ ब्रिटिस आएर चाहिँ हुन्छ नि यो दार्जिलिङ चाहिँ हुन्छ नि क्याप्चर गरेको अरे क्या। अनि त्यो थियो हामी पहिला पढ्दाखेरि त्यस्तो थियो है, हामी पहिला पढेको है। तर मैले पहिला पढ्दाखेरि तर बिर्सिनु त धेरै भएको थियो पढेको, अनि बिर्सिहाल्यो है। So look at the view guys चाहिँ मेरो पछाडि दामी देखिरहेको छ क्या। तपाईँको यहाँबाट हुन्छ नि तपाईँको कञ्चनजङ्घा पनि देख्नु सक्नुहुन्छ क्या, लाइक परको डाँडा बबाल छ क्या कञ्चनजङ्घा चाहिँ। तपाईँको दार्जिलिङबाट है फेमस त्यो कञ्चनजङ्घा पनि देख्नु सक्नुहुन्छ है। यो तपाईँको सिमानाबाट पनि आउनु सक्नुहुन्छ है। अनि तपाईँको उता सुकियाबाट पनि आउनु सक्नुहुन्छ क्या। सो त्यो गाई चाहिँ यहाँ चाहिँ मेरो पहिला एउटा मेमोरी छ क्या पहिलाको यो ठाउँमा। के भयो यहाँ यो ठाउँमा चाहिँ मेरो पहिलाको एउटा मेमोरिज थियो क्या, त्यो चाहिँ हुन्छ नि which I could not हुन्छ नि फर्गेट क्या मेरो लाइफ टाइमभरि हुन्छ नि। एउटा मेरो पहिलाको अब के भन्ने त्यो है, त्यो मेमोरिज छ है। त्यही भएर यहाँ आउँदाखेरि हुन्छ नि छुट्टै अर्कै भित्र मनबाट हुन्छ नि छुट्टै अर्कै फिलिङ्स आउँछ क्या। अनि यहाँ हो क्या बस्ने चाहिँ, बसेको थियो क्या त्यो बेला हामी, राम्रो थियो है। सो यस्तो बेला है त्यो पहिलाको कुराहरू के गरेर होइन अलिकति आफ्नो मन अब हुन्छ नि, अब के भन्नु तपाईँलाई त्यो कुरा गरेर किन है स्याड हुनु है। आज इन्जोय गर्न आएको है, सो let's enjoy guys है। सो हेर्नु सक्नुहुन्छ है मेरो माथिबाट तपाईँको जोरपोखरी हो क्या।
बबाल छ तपाईँको यहाँ मन्दिर पनि छ है। अनि अगाडि तपाईँको माउन्ट कञ्चनजङ्घा है, तपाईँको यहाँनिर रिसोर्टहरू पनि छ बस्नुको लागि है। तर मेबी यो चाहिँ तपाईँको अहिले खुल्ला छ कि बन्द छ है। पहिला चाहिँ बस्नु मिल्थ्यो है, तर अहिले चाहिँ I don't think so तपाईँको खुल्ला छ होला, बन्द गरेको छ है। तपाईँको यो चाहिँ जस्ट हुन्छ नि तपाईँको टुरिस्ट स्पोट भएको छ क्या। पहिला तपाईँको यहाँनिर मैले सुनेको अनुसार तपाईँको पहिला यहाँनिर सबै बस्थ्यो अरे कि, अनि तपाईँको यहाँनिर के त्यस्तो इन्सिडेन्ट के भएर चाहिँ तपाईँको बन्द गरेको अरे क्या। अनि त्यो चाहिँ हो कि होइन है, मैले त्यही सुनेको थिएँ। अनि अहिले तपाईँ मान्छेहरू बस्दैन होला सायद है। अनि हेर्नु सक्नुहुन्छ बबाल छ क्या जस भ्यू चाहिँ नाइस है। सो कमन गाइज है, आज चाहिँ म तपाईँहरूलाई इन्टरनेसनल भ्लग है, तपाईँहरूलाई म इन्डियाको है बेस्ट बेस्ट प्लेस हुन्छ नि तपाईँहरूले you must visit क्या, तपाईँले राम्रो राम्रो ठाउँमा लान्छु है। अनि तपाईँहरू आउनु सक्नुहुन्छ, आउनु चाहनुहुन्छ भने है। अब यदि यहीँ लोकल मान्छेहरूलाई चाहिँ तपाईँहरूलाई त्यो पर्दैन है, तपाईँको हुन्छ नि अब PCR त्यो कार्डहरू पर्दैन है। तपाईँको अरू हुन्छ नि टाढो टाढोकोहरू आउनुभयो भने चाहिँ मेबी PCRहरू पनि चाहिन्छ तपाईँको, PCR हुन्छ नि त्यो तपाईँको कोभिड कार्ड हुन्छ नि त्योहरू चाहिन्छ होला है, त्यो लिएर आउनुहोस् है। अनि भर्सक तपाईँहरू सिटिजन पनि लिएर आउनुहोस् क्या, तपाईँको डकुमेन्टहरू तपाईँको बोर्डरमा चेक गर्ने चान्सेस हुन्छ क्या। अनि हाम्रो चाहिँ तपाईँको यहाँनिर के भन्नु लाइक हाम्रो चाहिँ यहाँनिर लोकल मान्छे भएर हाम्रो चाहिँ त्यस्तो केही गाह्रो परेन है। अनि आउनुहोस् है, तपाईँको यो दार्जिलिङ भनेको चाहिँ हुन्छ नि तपाईँको लाइफमा एकचोटि you must visit हो क्या, तपाईँले एकचोटि भिजिट गर्ने ठाउँै हो क्या। सो त्यो गाई चाहिँ सो धेरै के बोल्नु है, अब तपाईँ यहाँको भ्यूको रमाइलो गर्नुहोस् है, अनि तपाईँसँग म पछि भेट्छु नै। So see you guys. ओ यो यहाँ आइज, ठिक छ मेरो भाइ? आज मेरो भाइ पनि मास्क खोल्दैन एकचोटि, खोल्न एकचोटि आइज ल।
खोलेन।
सो गाइज है, आज मेरो भाइ पनि आएको छ कि, यो फर्स्ट टाइम हो कि मेरो भाइसँग घुमेको होइन।
नआउने कि म
यता आइज न, त किन लजाएको?
नआउने कि नलजाउने कि
आइज आज होइन दाजुभाइ उहाँ आइज न, हिँड्न तँ नलजा न। आज चाहिँ मसँग मेरो भाइ पनि आएको छ है मसँग।
नजाने नि बरु पोखरीको भ्लग देखाउँदै बस्नु
अनि कसो खुसी छ भाइ?
छ लु भइहाल्यो।
यता आइज न, यता आइज, किन लजाएको त? ल के भन्दैन भ्लगमा, यता ल, यहाँ न ल, के भन्नु लजाउँछस् केटा?
के भन्नु है?
सो त्यो गाई चाहिँ यहाँ आउनुहोस् है। तपाईँको पोखरी यहाँ चाहिँ तपाईँको जोर पोखरी हो क्या, तपाईँको नागको मूर्ति छ है। अनि हेर्नु सक्नुहुन्छ। जय गणेश जय गणेश जय गणेश देवा, माता सती पार्वती पिता महादेवा, ओम मणि पेमा बज्र गुरु पेमा सिद्धि ओम भनेर दामी रहेछ क्या मन्दिर। सो बहिनी पूजा गर्दैछ, मजाले पूजा गर तिमीहरू, मजाले गर पूजा। सो भगवान् सबैको रक्षा गर्नुहोस्, फ्यामिली घर परिवार साथीभाइ सबैको है, सबै आफ्नो चित्तको कुराहरू पुरा होस् है, सबैको अब हुन्छ नि राम्रो होस्, सबैलाई दुख बिमारबाट बचाउनुहोस्, जोगाउनुहोस् है, त्यो भन्न चाहन्छु। रक्षा गर्नुहोस् भगवान्। आज चाहिँ म तपाईँले केही माग्न आएको होइन क्या, म फ्यामिलीहरूको लागि है, साथीभाइ सबैको लागि राम्रो होस् है। सो त्यो गाई चाहिँ अब मन्दिर, यहाँ चाहिँ हाम्रो माता हुनुहुँदो रहेछ है। एक टर्न हाल्नु न मन्दिरको। पूजा गरिस् तिमीहरूले? विस मागिस्? अँ के विस मागिस्? मेरो युएसएमा सक्सेस होस् भन्न। होइन भनेको त्यहाँ गएर राम्रो युएसए पुगेर होइन डलर झरोस् भन्न।
अनि केही माग्नै पर्दैन।
कत्रो गाई हो अम्बो, ओ गाई हान्छ होला मलाई।
जो अब सो अब चाहिँ हुन्छ नि जोरपोखरीलाई बाई बाई गर्ने टाइम आयो है। यहाँ मात्रै होइन, तपाईँको अरू ठाउँ पनि जानुपर्छ है। सो आजको भ्लग चाहिँ तपाईँको बबाल हुन्छ क्या। मेबी म तपाईँको दुईवटा पार्ट बनाएर हाल्छु, यो भ्लग लामो हुन्छ क्या आजको है। सो पार्ट 1 र पार्ट 2 बनाउँछु यो भ्लगको चाहिँ। सो त्यही गाइज है। सो जुन तपाईँहरू दार्जिलिङ पुगेर भेट्छु नि। So see you guys है, stay tune. So finally guys we have reach Ghum है। तपाईँको यहाँबाट उता गयो भने चाहिँ कालिम्पोङ है, अनि सोनादा पुग्छ है तपाईँको यहाँदेखि दार्जिलिङ। सो तपाईँको घुम रेलवे स्टेसन चाहिँ यो हो क्या। तपाईँको यो मेहुनामा हेर्नु भएको छ नि शाहरुख खान आउने, यही रेलवेमा हो क्या शाहरुख खानको एन्ट्री। सो फाइनल्ली गाइज अहिले चाहिँ हामी दार्जिलिङ पुगिसकेको छौँ है, हाम्रो डेस्टिनेसन। अनि तपाईँको अहिले बतासे हो क्या यो ठाउँ चाहिँ। So Darjeeling known as the queen of hill है। पछाडि चाहिँ हाम्रो भाइ बहिनीहरू छ क्या। ल है लाइनमा हिँडेको तँहरू है, कहाँ गएको लाइनमा हिँड्दै। So Darjeeling known as the queen of hill है। हामी चाहिँ दार्जिलिङ तपाईँको आइपुगिसकेको छ है। So as you can see ticket है, ल एकजना टिकट मिला न। अब यो ठाउँ चाहिँ घुम्ने छ क्या, गोर्खा वार मेमोरियल बतासिया रहेछ। खासै बतासिया रहेछ नि त, बतासे भन्दैछ कि हामी। तपाईँको चाहिँ यहाँनिर बतासेको घुम्ने जग्गा छ है। एकजना तिरिराख्न भनिदिँदा त हुन्छ। सो फाइनली गाइज है, अहिले चाहिँ हाम्रो डेस्टिनेसन। ओहो यहाँबाट बवाल देख्दैछ क्या Kanchenjunga view. So all right guys है, तपाईँहरू दार्जिलिङको टोय ट्रेन भन्ने सुन्नुभएको छ नि है। ट्रेन आउँदैछ क्या, तपाईँहरू ट्रेन देखाउँछु है। ऊ पर धुवा देख्नु भयो नि, ट्रेन आउँदैछ, दार्जिलिङ टोय ट्रेन धुवा फाल्दैछ क्या अगाडि। दार्जिलिङ ट्रेन मान्छेहरू यार ट्रेन देखेर सानो आएन हौ, गुचुर मुचुर। यहाँ रहेछ नि स्टप चाहिँ, ट्रेनको स्टप। दार्जिलिङको टोय ट्रेन आयो, गयो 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 गयो, ट्रेन गयो। दार्जिलिङ टोय ट्रेन तानेन ट्रेनले, जो यहाँ भयो। Let's go let's go. So हेर्नुहोस्, हेरिसक्नु भयो होला गाई चाहिँ ट्रेन। यो हेर्न दार्जिलिङको टोय ट्रेन चाहिँ मान्छेहरू पर हिँडिरहेको छ। सो जुन गाइज धेरै एउटै ठाउँमा बसेर पनि हुँदैन नि त है। सो तपाईँहरूलाई पछि भेट्छु। See you.